दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुस महिनाको 24 गते बिहिबार, यसपसम्म 2026 जनवरी 8 तारिक, यसैगरी माघ कृष्ण षष्ठी तिथि सँगै आज नेपाल ज्योतिष परिषद स्थापना दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक गतिविधि, चुनाव नजिकिएसँगै विभिन्न दलहरूको सक्रियता, चुनावी माहौलमा नेताहरूको देश दौडाहा, पुरानो पार्टीमा आफ्नै नेतृत्वमा देखिएको सकस नेपाली काङ्ग्रेसमा भाँडा भैलो, जेएनजीबाटै बनेको सरकारले जेएनजीका विभिन्न मागहरू पूरा गर्न नसक्दा यतिबेला जेएनजी र सरकार बीच नै फाटो परेको छ। अन्तरिम सरकारका मन्त्रीहरू विभिन्न दलमा सहभागी हुन थालेपछि युवाहरूमा निराशा छाएको छ। यसबारेमा जानकारी दिनेछौँ। नयाँ शक्तिहरूलाई पुराना शक्तिहरूको कटाक्ष, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, अमेरिकाले गरेको दुर्व्यवहार, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको अकालमै ज्यान गएसँगै बनेको अन्तरिम सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जनकपुर धाममा नेपाली काङ्ग्रेसका नेता गगन थापाको पुतला दहन गरिएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसमा यति बेला कि त कि त मको अवस्था आएको छ। जनकपुर धाममा नेपाली काङ्ग्रेसका नेता गगन थापाको पुतला नै दहन गरिएको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि पक्षधरका नेता तथा कार्यकर्ताहरूले जनकपुर धाममा गगन थापा विरुद्ध नाराबाजी गर्नुको साथै पुतला दहन समेत गरेका छन्। उनीहरूले गगन थापा मुर्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शन गरेका हुन्। नेता निधिमाथि सञ्चालित रूपमा केही व्यक्तिहरूले मंगलबार पार्टी कार्यालयमै दुर्व्यवहार गरेकाले त्यस्ता व्यक्तिहरूको विरुद्धमा जनकपुर धामका निधि पक्षधर काङ्ग्रेसका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेको नेपाली काङ्ग्रेसका युवा नेता राकेश विक्रमले बताए। पार्टीले सबै नेतालाई सम्मान गर्न सिकाएको बताउँदै नेता निधिमाथि भएको दुर्व्यवहार गलत भएको बताए। काठमाडौँको सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन पक्षधर कार्यकर्ताले मंगलबार दिउँसो पार्टी कार्यालय बाहिर घेराउ गरेका थिए। कार्यालयमा हुने केन्द्रीय कार्य सम्पादनको बैठकमा सहभागी हुन आइपुगेका नेता निधिलाई बाहिर कार्यकर्ताहरूले घेरेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जाल तथा समाचारहरूमा प्रकाशित भएपछि नेपाली काङ्ग्रेसका निधि पक्षधरहरू यतिबेला आक्रोशित मोडमा रहेका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जुनसुकै अवस्थामा पार्टी एकता कायम राख्ने बताएका छन्। साँच्चीकै अप्ठ्यारो अवस्था आए विष पिएरै भए पनि एकता कायम राख्ने बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मासँग छलफल गर्दै थापाले यस्तो बताएका हुन्। थापाले जेनजी आन्दोलनपछिको अवस्थामा नौजवानहरूले नेपाली काङ्ग्रेसमाथि प्रशस्तै प्रश्न उठाइरहेको तर तिनीहरूलाई चित्त बुझ्दो जवाब दिन नसकिएको बताए। डाक्टर भण्डारीले यतिबेला नेपाली काङ्ग्रेसलाई संसारभर रहेका नेपाली जनताले चासो र चिन्ताको साथ हेरिरहेको भन्दै एकताको सन्देश दिनुपर्ने बताए। यता गगन थापाले पुस 27 गते भृकुटी मण्डपमा हुने विशेष महाधिवेशन उद्घाटन समारोहमा सहभागी हुन सबैलाई आग्रह गरेका छन्। बुद्धिजीवीहरूसँगको छलफलको क्रममा थापाले 27 गते बिहान 11 बजे विशेष महाधिवेशन उद्घाटन हुने भएकाले सबैलाई उपस्थित हुन निम्तो दिएका हुन्। विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्न कार्यतालिका नै सार्वजनिक गरिसकेका छन्। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले राजीनामा दिने भएका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जा मन्त्रालय, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको नेतृत्व सम्हालिरहेका कुलमानले अन्तत राजीनामा दिने तयारी गरेका हुन्। राजीनामा दिने विषयमा कुलमानले छलफल गरिरहेको उनी निकट एक नेताले बताएका हुन्। ती नेताका अनुसार सरकारमा मन्त्री रहँदा रहँदै दलीय रूपमा निर्वाचनको तयारीमा लागेको भन्दै आलोचना भएपछि कुलमानले राजीनामा दिने तयारी गरेका हुन्। उनी भदौ 30 गते ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी मन्त्री बनेका थिए। तर मन्त्री रहँदै दलीय रूपमा चुनावी तयारीमा लागेको भन्दै आलोचना भएपछि नैतिकताको आधारमा कुलमानले राजीनामा दिन लागेको बताइएको छ। त्यसो त प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद बैठकमै राजनीति गर्ने हो वा चुनाव लड्ने हो भने तत्काल मन्त्री पद छोड्न निर्देशन दिएकी थिइन्। यता कुलमान चुनाव लड्ने निश्चित भइसकेको छ। यही कारण पनि कुलमान राजीनामा दिएर चुनावको तयारीमा लाग्ने उनी निकट नेताहरूको भनाइ रहेको छ। यता सञ्चार मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने चुनावमा आफूले उम्मेदवारी दिने या नदिने बारे कुनै निर्णय नलिएको बताएका छन्। नेपाल पत्रकार महासंघ भक्तपुर जिल्ला शाखाको 29औं स्थापना दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा उनले चुनावमा उठ्ने भनेर आफ्नो बारे बाहिर आएका समाचारमा सत्यता नभएको बताए। मिडियामा आएका आफ्ना समाचारको बारेमा स्पष्ट पार्दै मन्त्री खरेलले भने, म चुनावमा उठ्ने रे भन्ने कुराहरू पनि आएका छन्। फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने रे, यो क्षेत्रबाट उठ्ने रे, त्यो क्षेत्रबाट उठ्ने रे भन्ने पनि आयो। तर म यो स्पष्ट पार्न चाहन्छु कि मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने कुनै निर्णय गरेको छैन। आजको दिनसम्म कुनै पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले रासोपा र बालेन समूहबीच भएको एकीकरणलाई दिल खोलेर स्वागत गरेपछि उनी सोही पार्टीमा प्रवेश गर्ने चर्चा चलेको थियो। सँगसँगै सुशीला कार्की नेतृत्वको वर्तमान नागरिक सरकारमा बसेका मन्त्रीहरू दलीय राजनीतिमा सक्रिय हुन थालेपछि सरकारकै आलोचना हुन थालेको छ। जेएनजी आन्दोलनपछि गठित यो नागरिक सरकारमा गैरदलीय व्यक्तिहरूलाई मन्त्री बनाइएको भनिएको थियो, तर अहिले सरकारमा महत्त्वपूर्ण मन्त्रालय जिम्मा लिएका मन्त्रीहरू नै दलीय राजनीतिमा सक्रिय हुन थालेपछि कार्कीले उनीहरूको राजीनामा मागेकी हुन्। उनले राजीनामा मागेका मन्त्रीहरूमा ऊर्जा मन्त्री कुलमान घिसिङ, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेल रहेका छन्। यी तीनैजना मन्त्री यतिबेला रवि लामिछाने नेतृत्वको रासोपामा आबद्ध भएको बताइएको छ। कुलमानलाई त रवि र बालेन शाहपछिको वरीयता दिएको छ, तर कुलमानले सार्वजनिक रूपमा आफू दलको सदस्य नभएको बताउँदै आएका छन्। बब्लु गुप्ता कुलमान, रवि र बालेन बीच सहमति हुँदा सँगै रहेका थिए। उनी पनि रासोपामा समाहित भएको भनिएको छ। उनी रासोपाबाटै 21 फागुनको प्रतिनिधि सभाको निर्वाचन लड्ने गरी अगाडि बढेका छन्। उता सञ्चार मन्त्री खरेल पनि रासोपाबाट प्रतिनिधि सभाको निर्वाचन ललितपुरबाट लड्ने हल्ला चलेको छ, तर उनीहरू कुनै पनि हालतमा चुनावको मुखसम्मै सरकार नछोड्ने मनस्थितिमा रहेको बताइएको छ। अझ रोचक त के भने युवा तथा खेलकुद मन्त्री गुप्ता गैर सरकारी कार्यक्रममा भाग लिन भन्दै अमेरिका जाने भएका छन्। नागरिक सरकारमा बसेका मन्त्रीहरूको जिम्मा चुनाव गराउनु प्रमुख दायित्व हो, तर गैर सरकारी कार्यक्रममा भाग लिनको लागि उनी अमेरिका जान लागेका हुन्। उनको भ्रमण मन्त्री परिषदबाटै स्वीकृत समेत भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभाको चुनाव लड्ने घोषणा गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत साम्पाङले उम्मेदवारी बन्ने घोषणा गरेका हुन्। साम्पाङले भनेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो जय देश। उनी श्रम संस्कृति पार्टी खोलेर राजनीतिक गतिविधिमा सक्रिय भइरहेका छन्। अहिले देशका विभिन्न ठाउँमा पुगेर संगठन विस्तार गरिरहेका छन्। गत 2079 सालको निर्वाचनमा सुनसरी 1बाट जनता समाजवादी पार्टी जसपा नेपालका अशोक राई निर्वाचित भएका थिए। अहिले राईले जसपा नेपाललाई विभाजित गरेर जसपा बनाएका छन्। गत निर्वाचनमा राईले 17,059 मत पाएका थिए। दोस्रो नम्बरमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी गोमा तामाङले 16,606 मत पाएकी थिइन्। नेकपा माओवादी केन्द्रका मोक्सामहाङ सुब्बा तेस्रो नम्बरमा रहेका थिए। उनले 13,087 मत पाएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासोपाका नेताहरूसँग तारन्तार संवादमा रहेको खुलेको छ। स्रोतहरूको दावी अनुसार उनी राप्रपा छोडेर रासोपा जान इच्छुक देखिएका छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्टि पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुसबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनले विरोध गरेका थिए। तर शाहीले राप्रपा त्याग्न खोज्नुको कारण सम्भवतः यो मात्र होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग नाखुस रहेका छन्। राप्रपामा आएदेखि नै निरन्तर लिङ्गदेनलाई साथ र समर्थन दिँदै आएका शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड रहेको छ। समाजको एउटा तब्कामा उनी असाध्यै लोकप्रिय रहेका छन्। शाहीले आफूसँग निकट रासोपाका उच्च स्तरकै नेताहरूसँग एकताको विषयमा छलफल गरिरहेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र शाहीबीच केही दिन अघि भेटवार्ता भएको थियो। रासोपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गराएका थिए। त्यसबेला उनले सहयोगी कुमार बेनको जुवागल स्थित घरमा बसेर थुप्रै मान्छेहरू भेटेका थिए। बालेन र शाहीबीच लामै कुराकानी भएको थियो। राज संस्थाका पक्षधर शाहीलाई बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यको रूपमा हेरिएको थियो भने उक्त भेटवार्ताको अन्तरे दुवैले बाहिर ल्याएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुकले निर्वाचन मार्फत नै निकास पाउने बताएका छन्। रासोपाको राजनीतिक समायोजन घोषणा सभामा उनले समयमा निर्वाचन सम्पन्न गरी वर्तमान समस्याको निकास दिन सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताए। उनले मुलुकलाई निर्वाचनतर्फ लैजान सबै पक्षलाई आग्रह गर्दै बिथोल्ने प्रयास नगर्न चेतावनी दिएका छन्। चुनाव सर्छ कि हुँदैन कि भन्ने अन्यल सिर्जना गर्ने काम नगर्नुहोला, निर्वाचन नै मुलुकलाई निकास दिने माध्यम हो, सभापति लामिछानेको भनाइरहेको छ। देशले सुनौलो भविष्य कोर्न लागेको बेला अवरोध गर्ने होइन। उनले नयाँ पुस्ताको राजनीतिमा प्रवेशले देशमा सकारात्मक ऊर्जा थपिएको उल्लेख गर्दै रासोपासँग जोडिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उदयले युवाहरूमा राजनीतिप्रतिको चासो बढाएको बताएका लामिछानेले यो इतिहासको संवेदनशील मोडमा देशले राम्रो इतिहास लेख्न लागेको धारणा व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते आगजनी गर्नेहरू देशद्रोही भएको आरोप लगाएका छन्। बुधबार भूतपूर्व सैनिक तथा प्रहरी संगठनको स्थापना दिवस समारोहलाई सम्बोधन गरेका ओलीले आगजनी गर्नेहरू देशद्रोही भनेका हुन्। भदौ 24 को घटना तत्कालीन घटनाक्रमको उपज होइन, 8-10 वर्षदेखिकै तयारी हो। ओलीले भने, देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, आन्दोलनकारी होइनन्। मैले जेनजीलाई भनेको होइन, उनीहरूले देश जलाएका होइनन्। जेनजी आन्दोलनमा घुसपैठ गरेर आगजनी तोडफोड गरिएको ओलीको भनाइरहेको छ। आत्मामा किनिएका, आत्मा बेचिएका तत्त्वहरूले देश जलाएका छन्। त्यो दिन खोजी खोजी आगजनी गरिएकाले ती साधारण मानिस नभएको बताए। त्यो घटना बिर्सन नसकिने ओलीको भनाइरहेको छ। अब त्यसबाट अगाडि बढेर देश बनाउनु पर्ने बताएका उनले त्यसको नेतृत्व अब नेकपा एमाले लिने बताएका ओलीले आफू नेतृत्वको सरकारले भ्रष्टाचार मुक्त देश बनाउनको लागि योजनाबद्ध रूपमा काम अगाडि बढाएको स्मरण गरेका छन्। उनले चुनावको वातावरण बनाउन समेत माग गरेका छन्। उनले अहिले चुनाव हुन सक्ने अवस्था नरहेको भन्दै संसद पुनर्स्थापनाको विकल्प नभएको बताए। सेना परिचालन गर्दैमा शान्तिपूर्ण चुनाव हुन्छ भन्ने नरहेको उनको भनाइरहेको छ। उनले भने, सधैँको चुनावमा सेना परिचालन हुन्छ, तर मैले सेना परिचालन गर्न हुँदैन भनेर अपव्याख्या गरेर प्रचार गरियो। सेना परिचालन गर्दैमा चुनाव शान्तिपूर्ण हुन्छ भन्ने होइन। सेना ब्याक फोर्सको रूपमा पछाडि बस्ने हो, बुथ कुरेर बस्ने होइन। सरकारले चुनाव गराए आफूहरू सहभागी हुने र जित्ने दाबी गरेका छन्। एमाले काङ्ग्रेसले चुनाव जित्ने भए चुनावै नगराउने अरे, अनि फलानाले जित्ने भने मात्रै गराउने अरे। ती फलाना फलानाले आउँदो 20 वर्ष चुनाव जित्नेवाला छैनन्। उनले बालेनलाई लक्षित गर्दै भनेका हुन्। यो सरकारले चुनावको वातावरण बनाउन छोडेर हेटौँडामा घर भत्काउन लागेको भन्दै आपत्ति जनाएका छन्। रवि लामिछाने नेतृत्वको रासोपाले काठमाडौँका मेयर बालेन शाहलाई उम्मेद्वारको रूपमा अगाडि सारेको छ। यो सरकार डेमोक्रेसी, संविधान, हेटौँडाका घर, सुकुम्बासीको बस्ती सहित भत्काउने बाहेक कुनै बनाउने काम नगरेको आरोप लगाएका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले ऊर्जा मन्त्री कुलमान घिसिङलाई लोभीको उपनाम दिएका छन्। नागरिक सरकारमा बसेर दलीय राजनीति गरेको र अहिलेसम्म राजीनामा नदिएको विषयमा दीक्षितले कुलमानलाई लोभीको उपनाम दिएका हुन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले कुलमानलाई मन्त्री पदबाट राजीनामा दिन सुझाव दिएका छन्। उनले भने, यस्तो लोभी पनि कोही हुन्छ र यिनीहरूले पार्टी खोल्ने बित्तिकै कुनै हालतमा मन्त्री पदमा बस्न हुँदैन। कुलमानको पार्टीले उद्घाटनको क्रममा म शुभकामना दिन गएको थिएँ, तर उनले राजीनामा देलान् भनेको अहिलेसम्म दिएनन्। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएर राजीनामा दिन भनेर निर्देशन दिँदा पनि मन्त्रीमा बसेकाहरूले पद नछोड्नु गलत भएको उनको भनाइरहेको छ। कुलमानले आफूलाई दल खोलेर शुभकामना दिन बोलाएको स्मरण गराउँदै अहिले दलमा छैन भनेर भन्नु गलत भएको बताए। कुलमानले सुरुमा आफ्नो दल खोल्दा ठूलो उत्साह भए पनि अहिले रासोपामा खुसुक्क कुखुरा जस्तो भएर पसेर आफ्नै महाबेइज्जत गरेको दीक्षितको टिप्पणी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा जवाब पठाएका छन्। आयोगले राष्ट्रपति पौडेलसँग भदौ 23 र 24 गतेका घटना सम्बन्धी जानकारीको माग गर्दै एक साता अघि पत्र पठाएको थियो। प्रश्नसहित पठाएको पत्रको जवाफ राष्ट्रपतिबाट प्राप्त भएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताए। राष्ट्रपतिलाई आयोगले भदौ 24 गते के कसरी घटना हुन पुग्यो र त्यतिबेला तपाईँ कहाँ हुनुहुन्थ्यो लगायतका प्रश्नसहित जानकारी मागेको थियो। राष्ट्रपति पौडेलले ती प्रश्नको जवाब दिएका छन्। भदौ 24 गते प्रदर्शनकारीले राष्ट्रपति कार्यालय शीतल निवासमा पनि आगजनी र तोडफोड गरेका थिए। नेपाली सेनाले राष्ट्रपति कार्यालयमा जोगाउन नसकेपछि पौडेललाई भैरवनाथ गणमा लगिएको थियो। सुरुमा सेनाको ब्यारेकमा बसेर सुरक्षित भएका राष्ट्रपति पछि सरकार गठनको लागि सक्रिय भएका थिए। राष्ट्रपति ब्यारेकमा बस्दा सेनाले नै सरकार गठनको लागि जेनजी लगायत विभिन्न शक्तिसँग छलफल गरेको थियो। राष्ट्रपति कार्यालयमा भदौ 27 गते सुशीला कार्कीलाई देशको नेतृत्वमा नियुक्त गरेका थिए। कार्कीकै सिफारिसमा त्यसै दिन प्रतिनिधि सभा विघटन भएको थियो। आयोगले तत्कालीन सरकारको नेतृत्वमा रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई स्थान हद तोकेरै बयान लिएको थियो भने अन्य विशिष्ट व्यक्तिलाई लिखित पत्र मार्फत घटना विवरणबारे जवाब माग गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग पनि जवाफ माग गरेको थियो। घिमिरेले मंगलबार जवाब बुझाएका छन्। राष्ट्रिय सभाका अध्यक्ष दाहालले जवाब पठाउन बाँकी नै रहेको छ। राष्ट्रिय सभा निर्वाचनको लागि लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट 3 जनाले उम्मेदवारी दर्ता गरेका छन्। राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने सहमति अनुसार काङ्ग्रेस एमाले काङ्ग्रेसबाट गुल्मीका चन्द्र केसी, दाङका वासुदेव घिमिरे जङ्गली र एमालेबाट गुल्मीकी रामकुमारी झाँक्रीको बुधबार घोराई स्थित लुम्बिनी प्रदेश निर्वाचन कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। आगामी फागुन 11 गते हुने निर्वाचनको लागि घिमिरेले अपाङ्ग, केसीले अन्य र झाँक्रीले महिला कोटामा उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ताको लागि काङ्ग्रेस एमालेका संयुक्त उम्मेद्वारहरू र्याली सहित निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। यता एमाले र काङ्ग्रेस गठबन्धनबाट राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनको तर्फबाट खुल्लामा सुनिल बहादुर थापाले उम्मेदवारी दर्ता गराएका छन्। कोशीमा एमाले बलियो भएकाले उसले 2 सिट लिएको छ, काङ्ग्रेसले भने 1 सिट पाएको हो। एमालेबाट महिलातर्फ रोशनी मेचे र दलितमा सोम पोर्तेलले उम्मेदवारी दर्ता गराएका छन्। थापाको प्रस्तावकमा उद्धव थापा र समर्थकमा रेगिना भट्टराई रहेका छन्। मेचेको समर्थनमा सिर्जना राई र प्रस्तावकमा शोभा चेन्जोङ रहेकी छिन्। यस्तै पोर्तेलको प्रस्तावक छवि चुडाल र समर्थक एकराज कार्की रहेका छन्।
नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले उपसमिति गठन गरेको छ। उनीहरूले महाधिवेशन व्यवस्थापनको लागि 18वटा उपसमिति बनाउँदै संयोजक तोकेका हुन्। पार्टी संस्थापन पक्षले बहुमतको आधारमा वैशाखमा नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याए पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाएका हुन्। बुधबार पत्रकार सम्मेलन मार्फत उनीहरूले विशेष महाधिवेशनको स्वामित्व लिन पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर जारी गरेको वक्तव्यमा पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम 2488 जना महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित बुझाइएको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सूचीमा परेका डाक्टर रामजी रामले पनि फिर्ता लिएका छन्। दलित समुदायको गौरव, आत्मसम्मान र दीर्घकालीन प्रतिनिधित्वलाई केन्द्रमा राख्दै म समानुपातिक बन्द सूचीबाट आफ्नो नाम स्वेच्छाले फिर्ता लिने निर्णय गरेको जानकारी गराउँछु, उनले फेसबुकमा लेखेका छन्। बाहिरबाट सामाजिक न्यायको पक्षमा बोल्ने पनि उनले बताएका छन्। म संसदको कुर्सीमा बसेर मात्र परिवर्तन सम्भव हुन्छ भन्ने मान्यता राख्दिन। सामाजिक चेतनाका थुप्रै मोर्चाबाट पनि न्यायको लडाईँ लड्न सकिन्छ भन्ने विश्वास मेरो जीवनको अभ्यास हो। समानुपातिक उम्मेद्वारबारे सामाजिक सञ्जालमा चौतर्फी आलोचना बढ्न थालेपछि नाम फिर्ता लिनेको संख्या ह्वात्तै बढेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले देश जलाउनेहरूलाई बाहिरै राखेर निर्वाचन हुनै नसक्ने बताएका छन्। बुधबार नेपाल राष्ट्रिय अभिभावक संघको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका उनले जेनजी आन्दोलनको क्रममा सरकारी सम्पत्ति जलाउनेहरू अपराधी भएको बताए। उनीहरूलाई अन्तरिम सरकारले के गर्छ भन्दै प्रश्न गरेका छन्। निर्वाचन देशमा चाहिएको तर त्यसको लागि आवश्यक पूर्वाधार नभएको खनालको भनाइ रहेको छ। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले देश बनाउन आफै मैदानमा उत्रिएको घोषणा गरेका छन्। जेनजी जनविद्रोहपछिको बृहत अन्तर्क्रियालाई सम्बोधन गरेका धमलाले जेनजी आन्दोलनको मर्म र भावना अनुसार अगाडि बढ्ने बताए। जेनजी आन्दोलनको आलोकमा जन्मिएको वर्तमान सरकारले आन्दोलनको मर्म र भावना अनुसार चल्न नसकेको उनको गुनासो रहेको छ। उनले आफू पहिलो जनआन्दोलनदेखि नै सक्रिय भूमिका खेलेको व्यक्ति र पहिलो जनआन्दोलनको क्रममा आफू 27 पटक गिरफ्तार भएको र 35 दिन हिरासतमा बसेको स्मरण गराएका छन्। उनले लोकतन्त्र ल्याउनको लागि आफूले सक्रिय भूमिका खेलेको दावी गरेका छन्। देशका शासकहरूले सत्तामा पुगेपछि आफ्नो लागि मात्रै काम गरेको र नातावाद कृपावादको लागि मात्रै काम गरेको कारण देश पछि परेको उनको गुनासो रहेको छ। डडेलधुरा अस्पतालका अध्यक्ष करुणाकर ओझालाई कालो मोसो दलिएको छ। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निकट कार्यकर्ताले बुधबार अध्यक्षको कार्यकक्षमै मोसो दलेका हुन्। कम्युनिस्ट युवा संगठन नेपाल डडेलधुराका अध्यक्ष सहवीरद्वारा हस्ताक्षरित आरोप पत्र मार्फत अध्यक्ष ओझामाथि जनकारबाही किन नगर्ने भन्ने शीर्षकसहित 10 बुँदे गम्भीर आरोप लगाइएको छ। कमिसनको लोभमा अस्पतालका स्वास्थ्य उपकरण जानी जानी बिगारी नयाँ उपकरण खरिद प्रक्रियामा लगेर लाखौं रुपियाँ भ्रष्टाचार गरेको, उदाहरणको रूपमा प्रयोगमा रहेको ठुलो एक्सरे मेसिन बिगारी नयाँ खरिद प्रक्रिया अगाडि बढाइएको, दक्ष र अनुभवी जनशक्तिबाट सेवा प्रवाह गर्नुपर्नेमा कर्मचारी भर्नामा आर्थिक चलखेल गरी अस्पताललाई राजनीतिक भर्ती केन्द्र बनाइएको, अस्पताल जस्तो संवेदनशील संस्थालाई मदिरा सेवन गर्ने थलो बनाइएको, अध्यक्ष पदमा तेस्रो कार्यकाल पूरा गर्न लाग्दा समेत अस्पतालको आय व्यय विवरण सार्वजनिक नगरेको तथा सार्वजनिक सुनवाई नगरी कमजोरी ढाकछोप गरिएको, सेवा मर्मत तथा निर्माण सम्बन्धी काममा आफ्ना आसेपासेलाई कोटेसन दिलाई कमिसन खाने गरेको लगायतका आरोप लगाइएको छ।
अमेरिका पर्यटक र व्यापारिक प्रयोजनको लागि जाने नेपाली नागरिकले अब 5,000 देखि 15,000 अमेरिकी डलर धरौटी बुझाउनु पर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले मंगलबार जारी गरेको सूचना अनुसार नेपाल सहित 38 राष्ट्रका नागरिकलाई नयाँ भिसा बन्ड धरौटी व्यवस्था लागू हुने भएको छ। यो व्यवस्था जनवरी 21 देखि कार्यान्वयनमा आउनेछ। नयाँ नियम अनुसार B1 पर्यटक र B2 व्यापार भिसा स्वीकृत भएपछि कन्सुलर अधिकारीले धरौटी रकम 5,000, 10,000 वा 15,000 अमेरिकी डलर मध्ये एक निर्धारण गर्नेछन्। हालको विनिमय दर अनुसार यो रकम करिब 7,20,000 रुपियाँदेखि 21,60,000 रुपियाँसम्म पर्न जान्छ। यसअघि मन्त्रालयले गत अगस्तमा परीक्षण स्वरूप केही देशमा भिसा बन्ड लागू गरेको थियो। हाल Nepal, Bhutan, Bangladesh, Cuba, Fiji, Namibia, Nigeria, Senegal, Tajikistan, Uganda, Venezuela, Zimbabwe, Zambia लगायत देशका नागरिकलाई यो व्यवस्था लागू हुने बताइएको छ। सन् 2025मा विभिन्न देशबाट करिब 3000 नेपाली निष्कासनमा परेका छन्। सन् 2025मा डिपोर्टमा परेका नेपालीको संख्या 2790 जना रहेको अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार 77 देशबाट नेपाली निष्कासनमा परेका छन्। सन् 2025मा मलेसिया, अमेरिकाले सबैभन्दा बढी नेपालीलाई डिपोर्ट गरेका छन्। जसअनुसार मलेसियाबाट 498 नेपाली निष्कासनमा पर्दा अमेरिकाबाट 462 नेपाली डिपोर्टमा परेका हुन्। यसपछि क्रमशः युएईबाट 323, दक्षिण कोरियाबाट 257 र जापानबाट 128 जना नेपाली डिपोर्ट भएका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार अपराधमा संलग्न भई कैद भुक्तान गरेको, सम्बन्धित मुलुकमा ओभरस्टे गरेको, भिसा नलिइकन गैर कानुनी बसेको, सम्बन्धित मुलुकको अध्यागमन कानुन विपरीतका गतिविधिमा संलग्न भएकालाई डिपोर्ट गरिएको हो। सुर्खेतको जंगलमा बाघले खाएको अवस्थामा महिलाको शव फेला परेको छ। भेरीगंगा नगरपालिका 5 गेरवानीकी 57 वर्षीय गंगा सारूको शव स्थानीय सालघारी वनमा बाघले खाएको अवस्थामा फेला परेको छ। बुधबार स्थानीय सालघारी वनमा घाँस काट्न गएका गंगाका दुई नातिनीले गंगाको लगाउने कपडा चप्पल फेला पार्नुको साथै रगत देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यही सूचनाको आधारमा स्थायी प्रहरी पोस्ट बबईबाट प्रहरी टोली, नेपाली सेनाको टोली, वनका कर्मचारी र स्थानीय जनप्रतिनिधि गरी 25 जना खोजीमा गएका थिए। बिहान 10:30 बजेतिर कपडा फेला परेको ठाउँदेखि करिब 600 मिटर पूर्वतर्फ गंगाको टाउको फेला परेको थियो। रगतका दागहरू पछ्याउँदै जाने क्रममा 11:30 बजेतिर 300 मिटर पश्चिममा बायाँ खुट्टा, बायाँ हात र कम्मरको भाग मासु खाएको अवस्थामा फेला परेको सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी मोहनजङ बुढ थापाले बताएका छन्। घर परिवारका अनुसार मंगलबार बिहान गंगा घरबाट कसैलाई नसोधी निस्किएकी थिइन्। घटनाबारे थप अनुसन्धान हुने प्रहरीले जानकारी गराएको छ। अस्ट्रेलियाको महिला football league A league woman खेलिरहेकी नेपाली राष्ट्रिय टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बा घाइते भएकी छन्। उनको चोट गम्भीर भएकाले सिजनभर उनी मैदानमा नरहने उनी आबद्ध क्लबले जनाएको छ। एमआरआई स्क्यानले साम्बाको दाहिने घुँडामा चोट देखाएको र उनी 9 देखि 12 महिनासम्म मैदान बाहिर रहने जनाइएको छ। साम्बालाई राउन्ड 11 को ब्रिस्बेन रोर विरुद्धको खेलको दोस्रो हाफको अन्त्यमा चोट लागेको थियो। खेलका दौरान रोलका गोलकिपर कोलो लिङ्कन साम्बाको दाहिने खुट्टामा खसेकी थिइन्, जब दुई खेलाडी हावामा बलको लागि प्रतिस्पर्धा गरिरहेका थिए। क्लबका अनुसार यो साम्बाको करियरमा लागेको दोस्रो ठुलो चोट भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाबाट 3 करोडदेखि 5 करोड ब्यारेल कच्चा तेल अमेरिका ल्याउने घोषणा गरेका छन्। उक्त घोषणा अनुसार तेल बिक्रीको आम्दानी दुवै देशका जनताको हितको लागि खर्च गरिने बताइएको छ। अहिलेको बजार भाउ अनुसार यो सम्झौता करिब 2 अर्ब 80 करोड डलर हुने अनुमान रहेको छ। यसै विषयमा अमेरिकी तेल कम्पनीहरूसँग छलफल गर्न व्हाइट हाउसले शुक्रबार विशेष बैठक बोलाएको छ। तेल सम्झौताको घोषणासँगै भेनेजुएलामा अमेरिकी सैन्य कारबाहीको कारण तनाव बढेको छ। लागु औषधको अभियोग लागेका भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न अमेरिकाले चलाएको सैन्य अपरेसनको क्रममा ठूलो हताहती भएको छ। भेनेजुएलाका अधिकारीहरूका अनुसार अमेरिकी कारबाहीमा कम्तीमा 24 जना सुरक्षा अधिकारी मारिएका छन्। महान्यायाधिवक्ता तारिक विलियम साबले यसलाई युद्ध अपराध भन्दै अनुसन्धान सुरु गरिएको बताएका छन्। पेन्टागनले भने उक्त छापाको क्रममा आफ्ना 7 जना सैनिक घाइते भएको जनाएको छ। अमेरिकाले सन् 2020मा मदुरोमाथि नार्को आतंकवादको अभियोग लगाउँदै 5 करोड डलरको इनाम घोषणा गरेको थियो। अमेरिकाभित्रै गरिएको सर्वेक्षणमा भने मदुरो पक्राउको विषयमा जनमत विभाजित देखिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।